मुन्द्रे कमेडी क्लब सुटिङ सिद्धिएपछि घर जाने बेलामा आँखा रसाएर आउँछ। एक दिनमा 4 भाग गर्नुपर्ने, म कसैलाई ढाँट्दिनँ, नराम्रो भएकै हो। 4 भाग एक दिनमा नगरे भ्याउँदै भ्याउँदैन। 4 भाग एसी नचलाइकन कार्यक्रम गर्दा 4वटै गन्जी निचोरेँ र लास्टमा यति रिङ्गटा लाएर गाडी चढेपछि सिंहदरबारमा पुगेपछि म टनन्न भयो। अनि मैले गाडी साइड राखेर रोकेर पानी रहेछ र पानी खाएँ। अनि भद्रकाली मातालाई सम्झेँ, मैले कर्म गरेर आएको हुँ, मेरो पसिना कामको लागि बगेको छ, माता रक्षा गरिदियो भनेको। पिसाब आई आई, अब पिसाब आयो भनेर दौडेर टोइलेटमा मरै लाग्दैन, माथि आयो फेरि आउला जस्तो गर्छ, रिङ्गटा लाए जस्तो नि हुन्छ, लडौला लडौला जस्तो नि हुन्छ। दमन रितपाखेतिर जितु नेपाल भनेपछि मुटुको ढ्याङ्ग्रो ठोक्दै स्टेजमा गयौँ, चुक्कै बसेँ, हो र दाइ भने मैले। अनि हो हो भन्यो। अनि कसले चाहिँ नराख्ने भनेको भने एउटाले एउटालाई, एउटाले एउटालाई, एउटाले एउटालाई भन्दा छैन त छैन त दाइ, प्लिज दाइ जसरी नि गर्छौँ भन्दाखेरि छैनै भनिसकेपछि म त घुवाघुवा नै रोएँ, दमन चाहिँ अलिक कठोर मनको अलिअलि भित्रभित्रै रोयो। सकालाई गाई जात्रा चाहिँ दसैँ भन्नुभयो, तर यो दसैँ त दसैँ, तर चैते दसैँ जस्तै हुँदै गयो। 2051-52 सालमा मेरो एउटा अचम्मको एउटा डबुदाई एउटा यस्तो अनुभव छ। त्यतिखेर हास्यव्यङ्गी महोत्सव भनेर आदरणीय सन्तोष पन्त दाई लगायत शैलेन्द्र सिंह खडा, लक्ष्मी दिदी, गौरी दिदीहरूको हुने गर्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो कि जिन्दगीमा त्यहाँ गाई जात्रा गरियो भने चाहिँ कलाकार होइन्छ भन्ने लागेर म दमनलाई भन्थेँ। त्यतिखेर मेरो जोडी दमन हुनुहुन्थ्यो र हामी यति धायौँ यति धायौँ उज्जवल दाईहरू, शैलेन्द्र दाईहरूकोमा, र धाउँदा धाउँदा यसरी लाग्यौँ कि त्यो उहाँले नराखी सुखै पाउनु हुन, नत्र म त त्यहीँ झुन्डेर मर्छु भने जस्तो गरेपछि ल त ल 5-6 मिनटको बनायो केटा हो भनेर भन्नुभयो। हामीले करिब 7 मिनटको एउटा प्रहसन बनायौँ। त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्थ्यो, उहाँको सवारी भयो। यति ढुकढुक भयो, यति ढुकढुक भयो, पहिलो दिनदेखि रातभरि निन्द्रै लागेन। अनि भोलिपल्ट अब ग्रान्ड ओपनिङ कार्यक्रम भयो, अनि प्रधानमन्त्रीज्यू सवारी हुनुभयो, सबैको प्रस्तुतिहरू जाने भयो। त्यहाँ अनि दाईहरूले यिनीहरूको नराख भनेको यिनीहरूको आऊ भन्छ, यहाँ प्रस्तुति राम्रो छैन, नदिने भयो क्या यिनीहरूको भनेपछि एक चरण त्यहीँ मुटुले ढ्याङ्ग्रो ठोकिगयो। तैपनि होइन होइन भनिसकेको छ केटाहरू गरौँ भनेपछि म एउटा उसको हाकिम दमन पिउन त्यस्तै के भएको थियो। अनि डराई डराई पिसाब आई आई, अब पिसाब आयो भनेर दौडेर टोइलेटमा मरै लाग्दैन, माथि आयो फेरि आउला जस्तो गर्छ, रिङ्गटा लाए जस्तो नि हुन्छ, लडौला लडौला जस्तो नि हुन्छ। दमन रितपाखेतिर जितु नेपाल भनेपछि मुटुको ढ्याङ्ग्रो ठोक्दै स्टेजमा गयौँ, कति हँसायौँ थाहा छैन, दुई चारचोटि हर हर गरेको आवाज आयो। त्यतिले पनि भइगयो भनेपछि आएपछि धेरै दाईहरूले दिदीहरूले ल स्याबास स्याबास केटा राम्रो राम्रो ल भनेपछि यस्तो भयो। जीवनमा त्यति खुसी सायद जीवनमा कहिले पनि हुन्न होला। रातभरि निद्रा लागेन, यस्तो ठुलो इभेन्टमा प्रधानमन्त्रीको अगाडि कार्यक्रम देखाइयो भनेर मैले गएर बा आमालाई पनि भनेँ, रातभरि निद्रा लागेन। भोलिपल्ट यति जोसिलो भयौँ। हाम्रा साथीहरूले खुल्ला मञ्चमा फ्रीमा गाई यात्रा गरिरहनु भएको थियो, त्यसको नेतृत्व आदरणीय दिनेश डिसी दाई मेरो गुरुले गर्नुभएको थियो। तिमीहरू एकाडेमीमा गाई यात्रा गर्ने भइखायो, बोला ठिकै छ हामी यता गर्छौँ, यसो हेर्न चाहिँ आयो नि त केटाहरू भन्नुहुन्थ्यो। ल भनेर भोलिपल्ट गयौँ, चाँडै गयौँ, अरू ढिला आउने हामी त फेरि होइन हिजो के के कमजोरी भएको छ। अनि सबैले दादा मेरो के थियो हिजो, कति सचेत गर्छ, ठिक छ ठिक छ के छैन भन्दै भन्दै थिएँ। लास्टमा आएर त आजबाट तिमीहरूको प्रस्तुति छैन, खासै हँसाउन नि सकेनौ र यहाँ अलिकति टाइम पनि बढी भएपछि कसको निकालेपछि तिमीहरूकै निक्ल्यो भनेपछि मेरो जीवनबाट पनि धेरै कुरा निक्ल्यो। म त थुचुक्कै बसेँ, हो र दाइ भने मैले। अनि हो हो भन्यो। अनि कसले चाहिँ नराख्ने भनेको भने एउटाले एउटालाई, एउटाले एउटालाई, एउटाले एउटालाई भन्दा छैन त छैन त दाइ, प्लिज दाइ जसरी नि गर्छौँ भन्दाखेरि छैनै भनिसकेपछि म त घुवाघुवा नै रोएँ, दमन चाहिँ अलिक कठोर मनको अलिअलि भित्रभित्रै रोयो, सका मात्रै गऱ्यो। म प्रज्ञा भवन कमलादीबाट रुँदै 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 कहाँ जाने भनेपछि कलाकार सङ्घको अफिस थियो दिल्ली बजारमा, आदरणीय मोहन निरौला दाई महासचिव हुनुहुन्थ्यो, अध्यक्ष शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो, सायद वसुन्धरा दिदी हुनुहुन्थ्यो होला, मैले बिर्सेँ। अनि दामनजी जितुजी भनेर हामीलाई माया गर्नुहुन्थ्यो। कहाँ जाने त भनेपछि त्यहाँ गएर रोएपछि उहाँ नै छक्क पर्नु, के भयो भन्नुभयो। यसरी हामीलाई त गाई यात्राबाट निकालेछ भनेर रोएपछि यस्तै हो केही छैन कुरा गरौँला भन्नुभयो। वसुदीले पनि हे मराहरू मेरा छोरालाई किन एक्लै म भन्छु त्यहाँका चाहिँ कलाकारहरूलाई भन्नुभयो। के हार भन्नु भोलिपल्ट भरे भएन। अनि एक दिन त त्यतिकै चुप लगाएर दमन र म बस्यौँ, दुई दिनपछि फेरि खुल्ला मञ्चमै गयौँ। तिमीहरूलाई मलाई थाहा छैन यहाँ आउँछ भन्ने भनेर फेरि खुल्ला मञ्चमा रिक्वेस्ट गरेर त्यो प्रदर्शन त्यहीँ देखाएँ। त्यसपछि फेरि त्यही समूहमा गाई जात्रा गर्ने अवसर पाएँ। र पछि हुँदै जाँदा त तितेजीले मेरी बादशाही गाई जात्रा गऱ्यौँ हामीले करिब 10-11 वर्षै, अघि डबदाइले भने जस्तै। त्यसको नेतृत्व नै मैले गरेँ, म र आदरणीय दिपक राज गिरीज्यू, शिवहरि पौडेल दाई।
रुसिलाले हामीलाई प्रायोजन गर्थ्यो। हामीले कन्टिन्यू गाई जात्रा गऱ्यौँ। धेरै नेताहरू आउनुभयो, प्रधानमन्त्रीज्यूहरू आउनुभयो, कलाकारहरू राख्ने नराख्ने कुरामा पनि हुन्थ्यो। अनि म चाहिँ अलिक फ्लेक्सिबल हुन्थेँ, यो कलाकार नराख्ने, ए गुरु तपाईँ भने चाहिँ खालि नोयल मान्छे, यसलाई नि हुन्छ भने चाहिँ उसलाई नि हुन्छ भने चाहिँ यो जितु गुरु भन्थ्यो दिपकजीले मलाई। अनि म जसलाई पनि निकाल्ने नराख्ने भनेको त्यो रोएको दिन सम्झन्थेँ। मलाई हिजो त्यस्तो भएको थियो, अरूलाई पनि हुन्छ नि जस्तो लाग्थ्यो। त्यही भएर राख्नु राख्नु बरु मेरै कम गर्छु भन्थेँ। त्यसरी गाई यात्रा गरिरहेको थियो। तर अब अहिले ठन्डाराम भयो। अनि अहिले यसो सोचेँ, कविले कविता लेखिरहनु भएको छ, त्यो वाचन होस् नहोस्, वकिलले मुद्दा हारे पनि जिते पनि बहस गर्न छोड्नुहुन्न, इन्जिनियरले नक्सा कोरिरहनु भएको छ, हजुरहरूले आफ्नो कर्म गरिरहनु भएको छ, डब्बु दाईदेखि लिएर गएर हजुरहरू सबै पत्रकारज्यूहरूले पनि सबैले काम गरिरहनु भएको छ, मैले चाहिँ किन नगर्ने भनेपछि एउटा सोच आयो। र मैले मेरो तिनवटा हात छन्, सबै हात छन्, त्यसमध्ये प्राविधिक रूपमा चाहिँ मलाई सहयोग गर्ने सुमन गिरी भान्जा, हामी पछिल्लो समयसँगै छौँ, निरज नेपाल मेरो भतिजो, हर कुरामा ऊ मेरो सँगै, र भीम भाइ, भीम अधिकारी भाइ, होमनाथजी, सबैसँग छलफल गरेँ। ल गरौँ त गरौँ, तपाईँ लेख्नु अब, तपाईँ लेखेर हामी त अगाडि बढिहाल्छौँ भनेपछि अनि त्यहाँबाट यो गर्ने गऱ्यौँ। र यसमा आदरणीय सुरेन्द्र केसी दाई, मेरो प्रिय दाई, उहाँले साथ दिनुभयो, शिव शङ्कर रिजाल, कमल मैनाली दाई, दिनेश काफ्ले भाइ, जो अहिले मुन्द्रे कमेडी क्लबको एउटा एकदमै राम्रो कलाकार र एकदमै प्रतिभाशाली कलाकार र यो गाई जात्रामा पनि विशेष हिरो नै उही हो। दिनेश भाइ नहुने हो भने यो गाई जात्रा अगाडि बढ्दैन। त्यसरी प्रभात लामा, ऊ पनि एकदम उदयमान हास्य कलाकार, हामी सँगै गरेको। राधिका कणेलजी, उहाँले पनि साथ दिइरहनु भएको छ, दिनुभयो। निरज नेपालले डाइरेक्सनमा, त्यसरी सुमन गिरी भान्जाले पनि व्यवस्थापनमा, होमनाथ तिमल सिन्हाजीले व्यवस्थापनमा, उत्तम कुरेजीले र दमन रूपाखेती पनि एउटामा सहभागी हुनुहुन्छ, हाल उहाँ बेलायतमा हुनुहुन्छ क्यार। एलिना बास्कोटाजी, विपना बस्नेत आदरणीय दिदी, भीम अधिकारी भाइ जो टेक्निकलमा हुनुहुन्छ, सुशीला निरौला बहिनी, गणेश खड्का मेकअप र कलाकार पनि छ, भीम श्रेष्ठ ले चाहिँ हामीलाई साथ दिनुभयो। अनि यो अब 7 दिन गर्ने के के गर्ने भनेपछि मैले हास्य व्यङ्ग्य कवि सम्मेलन पनि गरौँ, किन गायत्रामा एउटा कविताको पनि महत्त्व हुन्छ भनेर त्यसमा चाहिँ हास्य व्यङ्ग्य कवि सम्मेलन पनि गरेको छु। त्यो अहिले ट्रेलरमा देखिन्छ। अर्को वर्ष म स्टेजमै कार्यक्रम गर्छु। मैले शिवशङ्कर भाइ र सुरेन्द्र दाईहरूसँग, हाम्रो टिमसँग छलफल पनि गरिरहेको छु। योपालि चाहिँ गाह्रै भयो, नडानी भन्दा स्पोन्सर त्यति धेरै छैन, स्पोन्सर दिनलाई पनि गाह्रो छ, आर्थिक अवस्था नाजुक छ, अर्थतन्त्र डामाडोल छ, एउटालाई मात्रै दिने होइन, मलाई मात्रै दिने होइन, अरूलाई पनि दिनुपर्छ। त्यस कारणले अलिकति गाह्रो भयो। अब हलको भाडा, लाइट, साउन्ड, अब त्यहाँ कलाकारको पारिश्रमिक गर्दाखेरि एक सौकै 4-5 लाख खर्च हुन्छ, कहाँबाट ल्याउने? फेरि आजभोलि मान्छे देशभरि गाई जात्रा छ, के हेरेर हाँस्ने भनेर नआउनु होला। त्यस कारणले अलिकति गाह्रो भएर यो युट्युबमा, जितु कमेडी युट्युबमा आउने हामीले ल्याउने प्रयास गऱ्यौँ। र टेलिभिजनमा नि कुरा भइराखेको छ, सायद यो प्रेस कन्फरेन्सबाट सायद होला, एक दुईवटा टेलिभिजनमा कुरा भइरहेको छ, प्रसारण गर्छौँ भनिरहनु भएको छ। हेरौँ, त्यो भयो भने पनि हामी टेलिभिजनमा पनि यसलाई दिन्छौँ। यति हो। अन्त्यमा एउटा गोल्डन ओक कमेडी टुरमा हामी हिँडिरहेको बेलामा आदरणीय सुरेन दाई, शिवशङ्कर भाइहरू, हामी टोली कार्यक्रम गरिराखेका थियौँ। कार्यक्रम गर्दै जाँदा एक ठाउँमा चाहिँ दर्शक अलिक कम देखियो, अलिक कमै उपस्थिति थियो। अनि सुरेन दाई एकदम टेन्सन, आर जितु मुडै आएर यार, म त स्टेजै जानु मन लागेन यार, ए मान्छे कम भयो यार, के गर्ने भन्नुभयो। कार्यक्रम राधिकाजीले एनाउन्स गरिरहनु भएको थियो। अनि मैले दाई, स्कुलमा मास्टरले विद्यार्थी कति आयो भनेर हेर्ने होइन, पढाउने हो। एकजना आयो भने पढाउनु पर्छ, सबै विद्यार्थी आयो भने पढाउनु पर्छ, किनभने उसको ड्युटी पढाउने हो, होइन? विद्यार्थी नआउनु उसको कमजोरी हो। त्यसकारण पढाउँदै क्लास लिउँ भनेको अहिले पनि मलाई भन्नुहुन्छ। त्यही हो, हामीले नि क्लास लिने हो। र अर्को म यसो हेर्छु, जीवनमा कति त्यस्ता फुटबल खेलाडी होलान् जसले जीवनभर फुटबल खेले तर गोल गर्न सकेनन्, तर त्यसको अर्थ फुटबल खेल्न छोडेनन्। म पनि एउटा त्यस्तै एउटा मान्छे हुँ। मैले कति गोल गरेँ, कति पेनाल्टी मिस गरेँ, कति फल गरेँ त्यो त थाहा छैन, तर म मैदानमा चाहिँ छु। म फेरि गोल गर्ने प्रयास चाहिँ गर्छु। बिचका धेरै कुराहरू उतार चढावहरू पनि आयो, मैले धेरै सङ्घर्ष पनि गर्नु परिरहेको छ अहिले पनि। कार्यक्रम अघि मलाई समीर सरले, डब्लु दाईले भनिरहँदा यो कार्यक्रम वास्तवमा हो मुन्द्रे कमेडी क्लब। हेर्नुहोस्, मैले मुन्द्रे कमेडी क्लबको विषयमा मात्रै मैले भोगेका कुराहरू लेख्ने हो भने, म रोएका कुराहरू लेख्ने हो भने सायद त्यो वास्तवमा पढ्ने मान्छेको पनि आँखा रसाउँछ। त्यसरी दुःखले गरेको छु। जाबो बजेट अनि त्यो चाहिँ पहिले त अझ त्यो विकास बोर्डको हल, अब त्यो हाम्रो लागि बनाएको हो र, न त्यहाँ क्यामेरा चलाउनु मिल्छ, न जोनी जिप चलाउनु मिल्छ, न ट्रली चलाउनु मिल्छ। सानो एउटा चाहिँ हल चाहिँ अफिसको लागि बनाएको, दुईचोटि त्यहाँ कार्यक्रम गर्ने होइन दाइ हलै भने यस्तो हलमा कहाँ गर्छ दाइ, कार्यक्रम जम्दैन भन्ने मान्छे मै।
पछि मलाई कीबाट शशि दाईले अनि हाम्रो प्रभात दाईले पनि ए जितु गरेन भने गरेन गरेन हुन्छ है, अर्कोले गर्छ, तिमी गर्ने भने यी गरिहाल भन्नुभयो। ल गरौँ त दाई ठोकौँ भने मलाई त्यतिखेर दिपा दिदीहरूले साथ दिएर गरेँ। र यति गाह्रो थियो, यस्तो गाह्रो थियो कुरै नगरौँ। र अहिले पनि गाह्रो छ, थाहा छ नि अवस्था त सबैलाई हजुरहरूलाई थाहा छ। त्यसकारण जहिले पनि मुन्द्रे कमेडी क्लब सुटिङ सिद्धिएपछि घर जाने बेलामा आँखा रसाएर आउँछ। एक दिनमा 4 भाग गर्नुपर्ने, म कसैलाई ढाँट्दिनँ, नराम्रो भएकै हो। 4 भाग एक दिनमा नगरे भ्याउँदै भ्याउँदैन। 4 भाग एसी नचलाइकन कार्यक्रम गर्दा 4वटै गन्जी निचोरेँ र लास्टमा यति रिङ्गटा लगाएर गाडी चढेपछि सिंहदरबारमा पुगेपछि म टनन्न भयो। अनि मैले गाडी साइड राखेर रोकेर पानी रहेछ र पानी खाएँ। अनि भद्रकाली मातालाई सम्झेँ, मैले कर्म गरेर आएको हुँ, मेरो पसिना कामको लागि बगेको छ, माता रक्षा गरिदियो भनेको है। र अहिले पनि त्यही अवस्था छ। अनि तुलना अरूसँग हुँदाखेरि चाहिँ मलाई नमजा लाग्छ।